पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो?
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ
आखिर इनिसा विकको हत्या कसरी भयो त? किन भयो हत्या? कतिजना मिलेर गरे हत्या? र अहिलेसम्म पनि इनिसा विकले इन्साफ पाउन सकिनन्, न्याय पाउन सकिनन्। आखिर त्यसमा कमी कमजोरी कसको, कसरी, उहाँको पुलिस प्रशासन पनि के हेरिरहेको छ अहिलेसम्म भन्ने किसिमका हजुरको मनमा केही न केही हजुरलाई मनमा लागिरहेको होला साथीहरू। किन भनेपछि अहिले सामाजिक सञ्जालमा इनिसा विकको मात्र सबैजनाले टिक्का टिप्पणी गरिराख्नु भएको छ। किन भनेपछि उहाँको जस्तो नराम्रो तरिकाले हत्या, बलात्कार पछिको हत्या गर्दा पनि अहिले उहाँको पोस्टमार्टम रिपोर्ट आउँदा मान्छेहरू सब त्रसित भइसकेका छन्, अचम्म परिरहेका छन्। यहाँसम्म कि पुलिस प्रशासन नै चकित परिसकेको छ। त्यसको आउनुहोस्, के हो सत्य तथ्य र वास्तविकता आज म हजुरहरूको माझमा भन्नेछु। दर्शकबिनहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अब ढिला नगरिकन हामी चाहिँ अब इनिसा विकलाई न्याय दिने पक्षमा भिडियो बनाएका छौँ आज र न्यायको माग गुहार गरिरहेका छौँ हाम्रो स्थानीय सरकारदेखि लिएर सरकारसम्म। हामीलाई आशा छ यदि यो भिडियो हेरेर तपाईँहरूले पनि केही न केही आवाज उठाउनु भयो भने इनिसा विकका लागि मात्र होइन, इनिसा विक जस्तीका धेरै हाम्रा चेलीबेटी छोराछोरीहरूको लागि भविष्यको लागि राम्रो हुनेछ। किन भनेपछि आगामी दिनमा यस्तो घटना नघटोस् भन्न हामी चाहन्छौँ सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। दर्शकबिनहरू, सबैभन्दा पहिला त म हजुरहरूलाई यो जानकारी दिन चाहन्छु कि आखिर हाम्रो त्यहाँ सुर्खेत जिल्लाको प्रशासन कार्यालय, जो हाम्रो जिल्ला प्रशासन छ, पुलिस प्रशासन छ, उहाँहरूले खास उहाँको पोस्टमार्टम रिपोर्टमा त्यो हेर्नुहोस्, उहाँ पुलिस एसपीको मुखैबाट सुन्नुहोस्।
पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
उनीहरूलाई त चेक गर्न केही पनि बाँकी राखेनन्, मोबाइलदेखि लिएर हरेक कुराहरू चेक गरेको रहेछन् त्यो अपराधीको साथीहरू, तर पनि अझै पनि पत्ता लगाइसकेको थिएनन्। आखिर पोस्टमार्टम रिपोर्ट पुरा नभएसम्म छानबिन मात्रै भइरहेको थियो। जब पोस्टमार्टम रिपोर्ट आएपछि मान्छे त्रसित भइगए, गाउँ घरका सबै मान्छे त्रसित भइगए, जति पनि सोसल मिडिया कर्मीहरू छन्, युजरहरू छन्, ती सब अचम्म परे, चकित परे। आखिर हाउ कसरी पोसिबल भयो यो? आँखा अगाडि मान्छेहरूले त्यहाँ सबुतहरू देखेका थिए। इनिसाको असामयिक निधनले धेरैलाई स्तम्भ बनाएको छ भने सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली सन्देशहरू आउने क्रम जारी छ भने धेरै महिलामाथि हुने हिंसा रोक्न ठोस कदम चाल्न माग गरिरहेका छन् हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीयहरूले, पुरै जनताहरूले। दर्शकबिनहरू, समाजमा हामीले मौन बसेर यी सारा अपराधीहरूलाई जे मन लागे त्यही गरिरहेका छन्, हाम्रो समाजलाई दुर्गन्धित गन्धित बनाइदिइसकेका छन्। त्यसैले अब हामी मौन बस्न हुँदैन, उठौँ, जागौँ हामी। अब सबै सामाजिक कर्ताहरू यस्ता अपराधीहरूलाई चाहिँ हामीले अब आउँदो सरकारमा चाहिँ यो संविधान लेख्नुपर्ने छ कि अब यस्ता यस्ता बलात्कारीहरूलाई चाहिँ सिधै जेल सजाय होइन, जन्मकैद होइन, अब चाहिँ सिधा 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 रूपमा फाँसी दिने सजाय बनाउनु पर्छ। दर्शकबिनहरू, हजुरलाई भिडियो कस्तो लाग्यो? प्लिज मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।